आफ्नै ठाउँमा आफ्नै नगरमा एउटा स्वास्थ्य सेक्टरमा थोरै भए पनि राम्रो काम गरियो कि भन्ने सोच चाहिँ पलाएको छ। मैले यो कुरालाई ठुलो विषयको रूपमा लिएको छैन र म यो अस्पताल परिवार जुन जुन साथीहरूको अहिले नेपाल नेत्र ज्योति सङ्घमा आबद्ध साथीहरू, यसको सञ्चालकहरू र यसका प्रशासक साथीहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। 12, 13, 14 गते अस्ति हाम्रो काठमाडौँमा एउटा जीआइजेडसँग हामीले मिलेर पालिकाको चाहिँ विकास निर्माणमा लाग्ने भन्ने अवसरमा चाहिँ अहिले हामी सुदूरपश्चिम र कर्णाली प्रदेशको चाहिँ 19वटा नगरपालिका र पालिका मात्रै हामी जोइन हुन सकेका छौँ। त्यो सिलसिलामा त्यहाँ हुँदै गर्दा गृह मन्त्रालयको एकजना सहसचिव मित्रसँग भेट भयो। उहाँ अहिले विपद महाशाखा प्रमुख पनि हुनुहुन्छ र उहाँले कुरा गर्यो, उहाँको कुनै आफन्तको चाहिँ त तिलगङ्गामा के अरे उपचार भइरहेको रहेछ र उहाँलाई कसैले के सल्लाह दिएछ, उनको नजिकको मान्छेले भने गेटा लानुहोस्, त्यहाँ भएन भने गेटा लानुहोस्। त्यति बेला मलाई यति गर्व लाग्यो। तसर्थ पनि म तपाईँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई स्मरण छ, हामी सानै हुन्थ्यौँ, यो सबै ठाउँ जम्मै लगभग जस्ता पाताको छाना छाना भएको, त्यो पनि जस्ता पाना चुइने अवस्थामा रहेको पुरानो टाइपको स्ट्रक्चर, फोहोर टाइपको देखिने अस्पताल भनेर जो अहिले तपाईँहरू साथीहरूले यो प्रयास गर्नुभयो र आज यसको फरक अवस्था रहेको छ। यसको धन्यवादको पात्र नगरपालिका नभइकन तपाईँहरू हो भन्ने जस्तो मलाई लाग्छ। र मेरो आदरणीय मित्र पनि हुनुहुन्छ मेरो चक्रधर सिंह राजा, उहाँले भन्नुभयो आफ्नोत्व ग्रहण गर्ने, आफ्नोत्व ग्रहण त हामी नगर कसले गर्ने? यो हाम्रो आफ्नो हो, आफ्नो नगरमा रहेको एउटा सामुदायिक सेक्टरबाट सञ्चालित एउटा ठुलो एउटा योजना हो। यसमा स्थानीय सरकारको प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा चाहिँ त उसको इन्भल्भमेन्ट रहनैपर्छ र यसको जिम्मेवारी हामीले लिनैपर्छ भन्ने कुरा पनि म तपाईँहरूको सामु राख्न चाहन्छु। र यति मात्रै होइन, कोअर्डिनेसन सबैभन्दा आवश्यक छ। तपाईँ हामीहरू सबैमा एक किसिमको चाहिँ सकारात्मक सोच आउन आवश्यक छ र यस संस्थामा आवश्यकता परेका कुराहरूमा भोलिको दिनमा पनि यहाँको प्रशासनका साथीहरू, म्यानेजमेन्ट कमिटीका साथीहरू, तपाईँ हाम्रो सहकार्य भयो भने यहाँमा यो संस्थालाई आवश्यक पर्ने अरू विषयमा पनि नगरपालिका हमेसा तपाईँको साथमा हुनेछ भन्ने प्रतिबद्धता म तपाईँलाई जाहेर गर्न चाहन्छु। र यो स्टार्टिङ गर्दै गर्दा हाम्रो त्रिपक्षीय किसिमको हाम्रो सम्झौता भएको थियो, जिल्ला समन्वय, नगरपालिका र हाम्रो अस्पताल परिवार। यद्यपि जिल्ला समन्वयको बजेट गइसक्यो, त्यो वर्ष काम हुन सकेन, एक वर्षका लागि आउँथ्यो, अर्को वर्ष फ्रिज भयो, त्यो बजेट उहाँसँग नै रहेन, हामीले पाउन सक्ने अवस्था पनि रहेन। त्यो व्यवहार पनि हाम्रो पालिकालाई नै पर्यो। तर पालिकामा पनि यत्रो यथेष्ट चाहिँ पैसा छैन। तपाईँलाई भन्नुपर्दा कुनै एउटा प्रोजेक्टमा मात्रै एराउन्ड 70 लाखको हाराहारीमा हाम्रो चाहिँ पुगेको छ यसमा लगानी, र त्यति पैसा चाहिँ नगरपालिकासँग हुँदैन पनि। तर अब जिल्ला समन्वय त छोडिदिइसक्यो, जिम्मेवारी त हाम्रो हो नि त। त्यो बोध हामीलाई भइसकेपछि हामी यसमा लाग्यौँ। आज सम्पन्न भएको छ, खुसी लागेको छ। यसको पूर्ण रूपमा सदुपयोग होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।